सुरुमा प्रसारणका प्रमुख खबरहरू। अछाममा मृत फेला परेका किशोरको शव पोस्टमार्टमपछि आफन्तले बुझे। जिल्ला समन्वय समितिका प्रमुख र कंग्रेसबाट निर्वाचित मेयर सहित 13 जना विरुद्ध किटानी जाहेरी। कैलालीको मोहन्यालका अध्यक्षलाई समन्वय समितिको निर्वाचनमा सहभागी नगराउन सर्वोच्चमा रिट। कञ्चनपुरमा अन्य दलबाट मनोनयन नभएपछि कंग्रेस उम्मेद्वार निर्विरोध। धनगढीको बेहडा बाबाधाममा लागेको गंगा दशहरा मेला 5 लाख बढीले दर्शन गरेको दावी। धार्मिक पर्यटनको केन्द्र बनाउन पहुँच मार्ग र पूर्वाधार विकास गर्न आग्रह। र सुदूर तराईका जिल्ला कैलाली र कञ्चनपुरमा अत्यधिक गर्मीका कारण जनजीवन प्रभावित। पठन पाठनमा सास्ती हुन थालेपछि स्थानीय तहहरू धमाधम विद्यालय बन्द गर्दै। दिनेश खबर अब विस्तारमा। अछामको पञ्चदेवल विनायक नगरपालिका 4मा मृत भेटिएका किशोर विनोद शाहीको शव पोस्टमार्टमपछि आफन्तले बुझेका छन्। शव भेटिएको 6 दिनपछि उनको पोस्टमार्टम भएकोमा हिजो उनका आफन्तले शव बुझेका हुन्। पीडित पक्षले 13 जनाको नाममा किटानी गरेको जाहेरी प्रहरीले दर्ता गरेपछि पोस्टमार्टम।